युज चाहिँ गरेको थियौँ। अनि मेरो ससुरा बाबालाई बिएमबी हस्पिटलमा चेक गराउँथ्यौँ। एक बिएमबी हस्पिटलमा चेक गराउँदाखेरि बाबाको स्टोन पनि थियो पित्तथैलीमा। अनि पित्तथैली फाल्दाखेरि हाम्रो ससुरा बाबालाई एकदमै गाह्रो भयो। त्यसपछि अब मेरो ससुरा बाबाको चाहिँ त्यति बेला 87 इयर्सको हुनुहुन्थ्यो। अनि पित्तथैलीको फाल्दाखेरि उहाँलाई धेरै समस्या भयो। अब हामीले सेकेन्ड अप्सन के चाहिँ अपनाउने त हामी, अथवा के अरे त्यस्तै धेरै अब आयुर्वेदहरू छ, धेरै सप्लिमेन्टहरू छ भनेर त सुनेको थियौँ, तर हामीले युज चाहिँ गरेको थिएनौँ। अनि ल एकचोटि हामीले यो सप्लिमेन्ट युज गरौँ भन्ने हामी फ्यामिली सल्लाह भयो। फ्यामिली सल्लाह भएपछि हामी सरिता म्यामको थ्रोबाट मेरो ससुरा बाबालाई सप्लिमेन्ट खुवाएपछि धेरै राम्रो हुनुभयो, धेरै राम्रो हुनुभयो। उहाँको क्यान्सरदेखि लिएर किडनी, लिभरदेखि लिएर धेरै राम्रो उहाँ हुनुभयो। अनि त्यसपछि बिएमबीमा बारम्बार चेक गरिरहँदाखेरि ल यस्तो राम्रो भएछ बाबाको भनेर डक्टरहरूले छक्क पर्नुभयो होइन। त्यसपछि हामीले सप्लिमेन्ट बाबालाई 4 वर्ष निरन्तर खुवाइराख्यौँ। अनि उहाँको धेरै राम्रो, धेरै राम्रो हुनुभएको थियो। अनि त्यसपछि फेरि मेरो मम्मी 81 लिभर फेल हुनुभयो, मेरो जन्मदिने मम्मी। अनि उहाँ खोटाङमा हुनुहुन्थ्यो। खोटाङदेखि यता बोलाएपछि अब मेरो ससुरा बाबालाई खुवाएपछि मलाई 100% विश्वास थियो, रिजल्ट एकदमै राम्रो भयो। अनि ससुरा बाबा अब पहिले एकदमै बेड रेस्टै गरेर बस्नुभएको मान्छे धेरै राम्रो हुनुभयो। त्यसपछि मेरो मम्मीलाई ल्याएर बिएमबीमा चेक गराएँ। बिएमबीमा चेक गराएपछि ल मम्मीको किडनी यति पर्सेन्ट यस्तो फेल भएको छ, लु राख्नुपर्छ भनेर भन्नुभएको थियो। अनि हामीले चेकअप गराएर होइन डक्टर आजलाई डिस्चार्ज दिनुहोस्, आज हामी घर जान्छौँ, भोलि म लिएर आउँछु भन्दाखेरि होइन यस्तो मेजर केस छ, कसरी लानुहुन्छ तपाईँको मम्मीलाई भन्नुभयो। अनि हामीले जबरजस्ती फ्यामिलीले लिएर आयौँ। आइसकेपछि मैले सप्लिमेन्ट सरिता म्यामबाट नि मम्मीलाई खुवाएँ। खुवाएपछि 2 महिनापछि फेरि चेक गर्नु लगेँ। अनि चेक गर्नु त्योभन्दा अगाडि सरी है मैले बिचमा कुरा बिर्सेँ। अनि बिएमबीमा चेक गरेपछि यहीँ राख्नुपर्छ, मम्मीलाई एकदम गाह्रो छ, तपाईँको अब भेनबाट चाँडोभन्दा चाँडो औषधि दिनुपर्छ, नत्र गाह्रो भइसकेको छ भन्नुभएको थियो। त्यसपछि फेरि सुमेरुमा ल्याएँ। सुमेरुमा ल्याएपछि 2-4 वटा चेक गराएपछि मम्मीको पनि धेरैवटै समस्या भयो, तर किडनीको धेरै समस्या भइसकेको थियो मम्मीलाई। अनि बिएमबी सुमेरुबाट पनि तपाईँले मम्मीलाई यहीँ राख्नुपर्छ, हप्ता 10 दिन त राख्नैपर्छ, कोभिडको बेलामा 1 वर्ष भयो भनौँ न, अनि राख्नुपर्छ भन्नुभयो। अनि हामी राख्दैनौँ, म यहीँ नजिकै हो, मम्मीलाई औषधि मात्रै लेखिदिनुहोस्, हामी यहाँ हस्पिटल भर्ना चाहिँ हामी चाहिँ जोइन चाहिँ हुँदैनौँ भनेर भन्दाखेरि कसरी राख्नुहुन्छ मम्मीलाई भनेर डक्टरबाट दिनु भएन। अनि होइन हाम्रो कुरो हो, हाम्रो फ्यामिली सल्लाह हो, हामी मम्मी बस्नु मान्नुहुन्न, म चाहिँ लान्छु, भोलितिर ल्याउँछु, बरु औषधिहरू लेखिदिनुहोस् भनेर त्यहाँ चेकअप यताउता गऱ्यौँ। तर मैले मेडिसिन केही ल्याइनँ। मेडिसिन नल्याएपछि मैले मम्मीलाई सप्लिमेन्ट खुवाएपछि 2 महिनापछि चेक गर्नु लाँदाखेरि ल मम्मीको यति छिटो यति रिकभर भयो कसरी, हामीलाई सक भयो, ल फेरि एकचोटि रिचेक गर्नुहोस् भनेर भन्नुभयो। अनि फेरि रिचेक गर्दाखेरि सबै राम्रो, अलिकति ब्लड मात्रै कमी भयो। त्यसपछि अनि मम्मीलाई फेरि वेट ग्रास प्लस गऱ्यौँ। अहिले मेरो मम्मी 1 वर्षदेखि धेरै राम्रो तन्दुरुस्ती हुनुहुन्छ। 25 केजीको मान्छे अहिले त्यस्तै कति 45को हुनुहुन्छ। मेरो मम्मी चाहिँ अलिक सानै कमजोरी नै हुनुहुन्थ्यो होइन। अनि मेरो ससुरा बाबालाई पनि धेरै राम्रो भएको सप्लिमेन्टले 3 वर्ष भयो। अहिले चाहिँ अब बित्नु भयो अस्ति भर्खरै 90 वर्षमा। अनि मेरो मम्मीलाई धेरै राम्रो भएको छ, यही सप्लिमेन्ट खुवाइरहेको छु। र मलाई पनि अलिकति पाठेघरको समस्या अनि के सुगर पनि धेरै नै 200 पुगिसकेको थियो। अनि मैले सप्लिमेन्ट खाएको 15 दिनदेखि नै मेरो सुगर पनि ठ्याक्कै कन्ट्रोल भयो। अहिले अरू समस्याहरू पनि सबै राम्रो भइरहेछ। र हजुरहरू पनि कोही नयाँ हुनुहुन्छ होला, कसैले यो सप्लिमेन्ट युज गरिराख्नु भएको होला। अब युज गर्नेहरूलाई त अब यसको यो प्रोडक्टले कस्तो गरेको छ भन्ने कुरो रिजल्ट आफूलाई अब थाहा भइसकेको छ होइन, थाहा पाइरहनु भएको होला। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबै स्वास्थ्य रहनुहोला, यो प्रोडक्ट युज गर्नुहोला, स्वास्थ्य रहौँ सबैजना। यो एउटा सेवा पनि हो होइन। आफू स्वास्थ्य भयो भने एउटा के अरे धन कमाइन्छ, स्वास्थ्य छैन भने भएको धनहरू पनि अब सबै जान्छ होइन। त्यसैले सबैभन्दा पहिलो कुरो चाहिँ स्वास्थ्य रहौँ, हामीले यो प्रोडक्टहरू युज गरौँ। अब अरू कुरा त सबै अब यो प्रोडक्टको विषयमा सरले भनिसक्नु भएको छ। र मेरो विचारमा चाहिँ एकदमै राम्रो छ, 100% म चाहिँ ग्यारेन्टीको साथ नै मेरो आफन्त छरछिमेकहरू जति पनि अब बिरामी हुनुहुन्छ, जति पनि रोग पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सप्लिमेन्ट खानुहोस् है भनेर सल्लाह सुझाव दिइरहेको छु। र मेरो थ्रोबाट धेरैजनालाई पनि खुवाइसकेको छु र धेरै पेसेन्टहरू पनि राम्रो भइसक्नु भएको छ।
हस्, यति भन्दै आज बिदा हुन्छु।